नमस्कार। सर्वप्रथम त जरोकिलो महाअभियानका सङ्कल्पकर्ता गुरु र गुरुआमाप्रति हार्दिक नमन। त्यसै गरी जरोकिलो महाअभियानका संस्थापक उपाध्यक्ष गुरु गोविन्द शरण उपाध्यायज्यूप्रति हार्दिक नमन। त्यसै गरी सम्पूर्ण यहाँ उपस्थित तथा विभिन्न माध्यमबाट अहिले हेरिरहनुभएका र पछि जुनसुकै समयमा हेर्नुहुनेलाई मेरो हार्दिक नमन। अब जरोकिलो स्थापना दिवसको कुरा गर्दै गर्दाखेरि म आफू यसमा जोडिनुको प्रसङ्ग पनि आज जुन किताब लोकार्पण भएको छ नेपालको पुनर्जागरणको अर्थ र आधार, त्यही किताब नै मैले 2075 सालमा पढेको हुनाले म त्यही किताबको माध्यमबाट जरोकिलोमा जोडिन पुगेको थिएँ र त्यसैले मेरो जरोकिलोप्रतिको विचारहरू कस्तो हो भन्ने कुरा त्यही किताबबाटै मैले थाहा पाएको थिएँ। त्यो किताब त्यसमा चाहिँ पुनर्जागरण भन्नाले चाहिँ युरोपमा जुन रेनाइसेन्स भनियो त्यसको नक्कल होइन कि नेपालको आफ्नै मौलिक कसरी हो भन्ने कुराहरू त्यसमा थियो। त्यसले मलाई स्पष्टता दिएको थियो पुनर्जागरण भनेको वास्तवमा के हो। अब शब्दले पनि अलिअलि त बुझिन्छ, तर विचारधारा चाहिँ के हो, कसरी चाहिँ त्यो व्यवहारिक छ, सिद्धान्तको रूपमा छ भन्ने कुराहरू मैले बुझेको थिएँ। अनि जरोकिलो शब्दमा पनि त्यो पुनर्जागरणको कुरा आउँछ। जरो भन्नाले हाम्रो मूल के हो, स्रोत के हो, कहाँ हो भन्ने कुरा आउँछ। किलो भन्नाले त्यस कसले सञ्चालन गरिरहेको छ, कसको नेतृत्वमा चाहिँ कुनै देश कुनै समाजहरू चलिरहेको छ, कुन किसिमको विचारधारामा चलिरहेको छ भन्ने कुरा किलोले बुझाउँछ। त्यही जरोकिलो यो किसिमको विचारधारा थाहा पाएपछि चाहिँ मैले यसमा जरोकिलो महाअभियानमा जोडिएको थिएँ र यसमा जोडिएपछि विभिन्न सुरुमा जोडिँदाखेरि जरोकिलो महाअभियान भनेर अरू संस्थाहरू थिए, राजनीतिक रूपमा कुनै थिएन, तर जाने भन्ने योजनाहरू चाहिँ बनिरहेका थिए। त्यसपछि 2076 सालमा मौलिक जरोकिलो पार्टीको जरोकिलो नेपालमै भएको मौलिक रैथाने शक्तिको उत्तराधिकारीको रूपमा मौलिक जरोकिलो पार्टीको स्थापना भएको थियो। अनि मौलिक जरोकिलो पार्टीको पनि सदस्यको रूपमा मैले आउँदै गएँ आएँ। त्यसपछि फेरि पार्टीसँगै पार्टीको विशिष्टीकृत सङ्घको रूपमा अखिल नेपाली विद्यार्थी सङ्घको स्थापना भयो र त्यसको हाल अध्यक्षता पनि गरिरहेको छु। र यसरी हामीले चाहिँ सङ्घहरूको रूपमा विभिन्न विशिष्टीकृत सङ्घहरूको रूपमा विशिष्टीकृत संस्थाहरूको रूपमा पनि गएका छौँ, तर मूलभूत रूपमा चाहिँ हाम्रो विचारधारा सिद्धान्त नै रहेको छ। जरोकिलो विचारधारामा विभिन्न 11 आयामका कुराहरू छन्। राजनीतिक रूपमा कुरा गर्दाखेरि राज्य राष्ट्र सिद्धान्त छ, जुन चाहिँ अहिले विश्वभरि चलिरहेको राष्ट्र राज्य सिद्धान्तले चाहिँ कसरी घृणा फैलाइरहेको छ र सहृदयतामा चाहिँ हामी कसरी जाने भन्ने कुराहरू राजनीतिक सिद्धान्त रहेको छ। त्यसले चाहिँ राज्य र राष्ट्रको परिभाषा नै जुन अहिले विश्वले मानिरहेको छ त्योभन्दा हाम्रो मौलिक चाहिँ के हो, पहिलादेखि चलिआएको हामीले मानेको हाम्रो राष्ट्रले राष्ट्र कसरी बनिरहेको, अखण्ड रूपमा रहिरहेको हो, कुन परिभाषाले चाहिँ हामीले राज्य मानेका हौँ, कुन परिभाषाले हामीले राष्ट्र मानेका हौँ, त्यो राज्य र राष्ट्र भनेको अलग हो कि एकै हो, अब राज्य राष्ट्रले भन्दाखेरि एकै हो भनेर भनिरहेका छौँ हामीले। यसरी राजनीतिक सिद्धान्त भयो। त्यसै गरी जरोकिलो महाअभियानले बोकेको जुन लक्ष्य छ वैज्ञानिक सत्ययुग, त्यो लक्ष्यलाई भेट्नको लागि हामीले जुन आधार मानेका छौँ, आधारशिला चतुष्टय, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध। त्यसै गरी हामीले समाज चाहिँ कसरी विकास हुन्छ त, पुरानो मात्रै थामेर राख्ने हो कि नयाँ नयाँ मात्र बनाउन जोडिने हो कि अथवा स्थितिगत्यात्मक प्रगतिवाद भनेर पुरानो र नयाँको सुसंयोजन कसरी गर्ने, त्यो सातत्यलाई कसरी कायम राख्ने भन्ने कुराहरू छन्। र धेरै नबोलिकन यति नै भनेर म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।